बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तिसरण गमन परिपूर्ण
आमा भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे शीलं, इदं मे दानं, बोधिज्ञानस्स
इदं मे शीलं, इदं मे दानं, बोधिज्ञानस्स
पच्चयो होतु।
पच्चयो होतु।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेथ।
आमा भन्ते।
कार्यक्रम क्रमाङ्क 3 मा गुरु भन्तेजी हजुर, हामी शिष्यहरूलाई दया करुणा राखी भगवानले बताउनु भएको सही सत्य धर्म देशना प्रदान गरिदिनको निम्ति शिष्यद्वारा सनम्र बिन्ती वन्दना गर्दछु भन्तेजी हजुर।
र आज दशह 10 दिनको ध्यान शिविर यानि धर्म देशना आज हो भने 9 दिनको दिन रात्रिको समय अब धर्म देशना आरम्भ हुन लागिरहेको छ र धर्म देशना आरम्भ नगर्दै धर्मका मालिक धर्मराज तथागत सम्मा सम्बुद्ध भगवानलाई सबैले दुई हात जोडेर चाहिँ सर्वप्रथम वन्दना गरौँ।
9 दिन।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र अब धर्मदेशना आरम्भ गरौँ। र आजको 9 दिनको दिन आज र भोलि हो भने भोलिको दिन देशना अन्तिम भइराखेको छ। र आजको दिन चाहिँ अलिकति भगवानले उपदेश गर्नुभएको यो मङ्गलको विषयमा अलिकति भनौँ ल। के को विषयमा? मङ्गल भन्दाखेरि हुन त हाम्रो नेपाली जातीयहरूको कानमा भनौँ मङ्गल भन्ने शब्द त हामीहरूले सानै बचपन बालक अवस्थादेखि नै मङ्गल भन्ने शब्द त सुन्यो कि सुनिएन नि?
सुने आयो, सुन्यो भने
तर मङ्गल भनेको कस्तालाई भन्छ भनेर मङ्गलको अर्थ चाहिँ नि, मङ्गलको अर्थ चाहिँ जान्यो त? अहिले हामीहरूले जाने अनुसार मङ्गललाई हामीहरूले के गरिन्छ भन्दाखेरि मङ्गललाई हामीहरूले बारमा लगेर राखिएको छ नि। हामीहरूले जाने बुझे अनुसार मङ्गललाई कहाँ लगेर राखिएको छ?
बारमा।
बार भनेको घरमा बारेको बारलाई भनेको होइन नि, बुझ्नुभयो होला नि। घरमा बारेको नि आफ्नो कम्पनलाई बारेको बारेहरूलाई भनेको हो त होइन नि।
होइन।
कतिवटा बार हुन्छन्? सातवटा नि हो। ती सातवटा बार मध्येमा कुन बारमा लगेर राखेको छ नि?
मङ्गल।
मङ्गलबारमा लगेर चाहिँ हो, त्यो मङ्गलको दिनमा लगेर चाहिँ राखिएको छ। हेर्नुहोस् है नि। त्यसो हुँदाखेरि त्यस दिन मङ्गलको दिन भन्दाखेरि हामी परम्परागत अनुसार सानै बालक अवस्थादेखि नै होइन त मठ मन्दिर जाने, भजन कीर्तन गर्ने आदि हामीहरूले गर्यो कि गरिएन?
गर्यो।
गरियो नि। तपाईँहरूलाई पनि मैले त धेरै गरेर आएको पहिले पहिले मैले धेरै नै गरेर आउँदै थिएँ, किन रहर पनि थियो। र हो त्यसरी नजान्दाखेरि हामीहरूले होइन त मठ मन्दिर जाने हो यसरी गरेर आइन्थ्यो पहिल्यैदेखि होइन त। किन हाम्रा पिता पुर्खाले जस्तो शिक्षा दिनुभयो होइन त त्यस्तै गरेर आयो कि आइएन?
उस्तै नै गर्यो, आयो
त्यो कसैको दोष भन्ने होइन, होइन त।
हो भन्यो,
तर मङ्गल भनेको भगवान्ले उपदेश गर्नुभएको मङ्गल सबै कतिवटा छन् भन्दा 38वटा मङ्गल छ नि। हामीहरूले परम्परागत जानेर आएको, हाम्रा पिता पुर्खाले सिकाएर जान आएको मङ्गल चाहिँ एउटा, त्यो पनि
एउटा मात्रै हो, मङ्गलबार मात्रै
नि बारमा लगेर राख्यो कि राखेन?
राख्यो।
अच्छा, मङ्गलबार मात्रै मङ्गल हुन्छ, अरू बारमा चाहिँ अमङ्गल हुन्छ भन्ने अर्थ आयो कि आएन?
मङ्गल
आयो भने
हेर्नुहोस् है, राम्रो ज्ञानका कानले सुन्नु ल।
हस् भने
मङ्गलबार मात्रै मङ्गल हुन्छ, अरू बारमा अमङ्गल हुन्छ भन्ने अर्थ आयो कि आएन?
अमङ्गल
त्यसो भए मङ्गल भनेको बारमा हुँदैन, मङ्गल भनेको
आयो भने
बारमा हुँदैन,
बारमा हुँदैन, मङ्गल भनेको बारमा हुँदैन। भगवान्ले उपदेश गर्नुभएको मङ्गल सबै 38वटा मङ्गल छन्। कतिवटा हो?
38वटा।
त्यो 38वटा मङ्गललाई भगवान्ले उपदेश नगर्दै मनुष्य देवहरूले यो मङ्गलको बारेमा चर्चा भएको नै भगवान यो लोकमा भगवान नहुँदैकन धेरै वर्ष अगाडि नै यो मङ्गलको चर्चा भएको रहेछ यो लोकमा भनौँ, यो मनुष्य लोकमा मात्रै होइन, ब्रह्म देवलोकमा पनि। तर मङ्गलको अर्थ सही प्रकारले कसैले पनि यो हो भनेर चाहिँ बुझाउन सकेनन्।
सकेन,
सके त?
सकेन भने
तपाईँहरूले मङ्गलसूत्रमा पढ्नुभएको होला, थाहा होला नि, होइन त? र अनि भगवान लोकमा उत्पत्ति हुँदाखेरि हेर्नुहोस् है त, देवदेवताहरूले किन भन्दाखेरि एकम समयम भगवान सावत्तियम विहरति जेतवने अनाथ पिण्डिकस आरमे। एक समयमा भगवान बुद्ध श्रावस्ती नगरमा अनाथ पिण्डिक महाजनले दान गरेको जेतवन नाम गरेको बिहारमा बिहार लिइराखेको समयमा नि, हेर्नुहोस् है, रातिको समयमा, कुन समयमा?
रातिको।
रातिको समयमा देवदेवताहरूले आएर चाहिँ भगवानलाई सोधेका। देवदेवताहरू भगवानसँग धर्म देशना सुन्न आए, कुनै नबुझेको कुरा सोध्न आए भने भगवानको सामुमा आएर कहिल्यै बस्ने थिएनन्। किन भन्दा जुन सूत्र हेर्नु एकमन्तम 88 भन्ने आउँछ। येन भगवान तेनुपसङ्कमे उपसङ्कमित्वा एकमन्तम 88। येन भगवान जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँ चाहिँ उपसङ्कमित्वा पुगेर चाहिँ उपसङ्कमित्वा पुगेर चाहिँ भगवन्तम भगवानलाई अभिवादित्वा वन्दना गरेपछि एकमन्तम उत्तम योग्यको स्थानमा अठासी उभिए बसे भन्ने आउँदैन। आउँछ त? आउँदैन। मङ्गलसूत्र बाहेक अरू एउटा देवताले मात्रै भगवानलाई प्रश्न गरेर चाहिँ भगवानले उपदेश गर्नुभएको देवता संयुक्त पाली भन्ने छ नि, संयुक्त निकायभित्र देवता संयुक्त पाली भन्ने छ। तिनमा हेर्नु ती सूत्रमा कुनैमा नि हेर्नु सबै 88 मात्रै आउँछ, निसिधि बस्नु बसे भन्ने आउँदै आउँदैन देवताहरू। किन कति बेला त्यसो भए भगवान्कोसँग धर्म देशना सुन्न कति बेला आउँथ्यो भन्दा रातिको समय, सबै मान्छे सुतिसके, चानामाना भयो, 12 बजी नागेपछि 12 बजीको समय देवदेवताहरू त्यसरी सुन्न आउँथे। यो देवदेवताहरू मनुष्य लोकमा आउनलाई नि उनीहरूलाई साह्रै दुःख लाग्छ अरे। किन देवदेवताहरूलाई यो मनुष्य लोकको दुर्गन्ध उनीहरूको नाकमा माथि 13 मलबाट नै दुर्गन्ध खपिसक्नुहुन्न अरे। त्यसो भए मनुष्य लोकमा किन आएका त भन्ने हो। त्यस्तामा कोही कोही व्यक्तिहरूले सोध्न पनि सक्छन्, हो कि होइन?
हस् भन्दै, हस् भन्दै,
एउटा उपमा दिने हो भने अहिले हेर्नुहोस् है त, एउटा उपमा दिएर भन्ने हो भने उपमा यो एउटा यो भनौँ यो एउटा शौचालय टोयलेट भयो नि, यो शौचालयमा अरे अति किमतिलो मणि शौचालयको खाल्डामा गिरो, हेर्नुहोस् है, भनी भयो यस्तो दुर्गन्धमा भनेर चाहिँ मान्छेले माया मार्छन् कि त्यसलाई के गर्छन्?
हस् भन्दै,
निकाल्छन्,
निकाल्छन् कि निकाल्दैनन्?
निकाल्छन्।
निकाल्छन् नि। किन भन्दा अति किमतिलो छ, हो कि होइन?
मणि
हस् भन्दै,
अनमोल रत्न हो कि होइन? अनमोल रत्न किमतिलो भएको हुँदाखेरि यसलाई मान्छेले त्यो अघिको शौचालयमा भएको दुर्गन्धलाई बरु हरेक प्रकारका दबाईहरू हालेर भए पनि जसरी हुन्छ, हो कि होइन?
हो भन्दै,
त्यो मणिलाई त निकाल्छ निकाल्दैनन्?
निकाल्छन्।
निकाल्छन् भन्दै,
त्यस्तै अरे अघिको मणि साधारण लौकिक मणिलाई त चाहना भएकाले दुर्गन्ध खपेर चाहिँ मणि निकाल्छन् भन्दा मनुष्य लोकमा बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न भन्ने यिनी लोकोत्तर मणि छ कि छैन?
छन् भन्दै,
हो, त्यो मणि हुँदाखेरि उनीहरूले त्यो दुर्गन्धलाई दिउँसो आउन नसकिकन रातिको समयमा त्यो दुर्गन्धलाई सहर भनी आउँथे। त्यही भएर चाहिँ देशना भ्याउने बित्तिकै छिटो छिटो फर्किजान भनेर बस्ने थिएन नि, बुझ्नुभयो होला नि।
हस् भन्दै,
र हो त्यसरी देवदेवताहरूले एकमन्तम 88 भनेर आउँछ होइन त? भन्दाखेरि त्यसो भए यी देवदेवताहरूले त्यसरी अघि भगवान्सँग आएर सोद्धाखेरि ती देवदेवतामा अघि देवताको नाम गोत्रले आएको छैन, अन्यतरा देवता भनेर बताउँछ। के भन्छ?
अन्यत्र देवता
अन्यतरा देवता, नाम गोत्रले प्रश्न नभएका नि, नाम गोत्रले प्रश्न नै नभएका अन्यतरा भनेर चाहिँ त्यसरी बताउँछ।
छैन।
तर अर्थकथामा तिनी अन्यतरा भन्ने देवता चाहिँ अरू होइनन् अरे, इन्द्र हुन् अरे। को हो?
इन्द्र
इन्द्रले आएर चाहिँ अघि देवलोक, मनुष्यलोक, देवलोकमा 12 वर्षसम्म यो मङ्गलको चर्चा हुँदाखेरि कसैले मङ्गलको उत्तर नै यो हो भनेर चाहिँ उत्तर दिन नसक्दाखेरि भगवान्लाई आएर चाहिँ सोधेका होइन त?
दिन सक्
र हो त्यसरी सोद्धाखेरि भगवान्ले सर्वप्रथम के मङ्गलबाट उपदेश गर्नुभएको छ भन्दाखेरि असेवना च बालानम पण्डितानञ्च सेवना आउँछ होला है तपाईँहरूलाई नि।
आउँछ।
हामीले सानामा स्कुल पढ्दाखेरि त्यो भगवान्ले उपदेश गरेको पालीलाई म्यामाबाट लेङ्गा गराएको थियो नि, लेङ्गा घबिया भनौँ न, हो त्यो घबियालाई हामीले सानामा आउँथ्यो मलाई नि, तर भगवान्ले उपदेश गर्नुभएको भन्ने मलाई थाहा थिएन। अहिले पछि बल्ल यो त मलाई हुन त सानैमा नि आउँथ्यो नि, तर भगवान्ले उपदेश गर्नुभएको भन्ने थाहा थिएन।
थाहा थिएन।
तपाईँलाई नि सके आए आउँछ कि नि? लुमाइ सोले स्याङद्वे लुए लु मामी वेने के आउने पिन्यासीको असेन द्वे लु मिवे सिका नियुसे, हो कि होइन?
हो भन्दै,
हो त हामीहरू सानैमा आउँथ्यो, तर हुन त यो म्यामाबाट गराएका अघि भनेको असेवना च बालानम पण्डितानं च सेवना। बालानम मूर्ख जनहरूसँग या असेवना च कहिल्यै कतै भुलेर पनि सङ्गत नगर्नु नि। पण्डिता विद्वान ज्ञानी सज्जनहरूसँग या सेवना च पण्डितजन भनेको जति नै दूरमा भए तापनि धार गर पण्डितजनको सङ्गत गर्नु हो कि होइन? पूजा च पूजनीयानम पूजन गर्न योग्य भएका व्यक्तिहरूलाई पूजा वन्दना गर्नु नै। यतमिनी मूर्खजनको सङ्गत नगर्नु, विद्वान ज्ञानी जनहरूको सङ्गत गर्नु र पूजनीय व्यक्तिहरूलाई पूजा गर्नु, यिनी तिनवटा चाहिँ उत्तमम उत्तम भएका मङ्गलम मङ्गलहरू हुन् नि। अहिले कतिवटा मङ्गल भयो?
तिनवटा।
तिनवटा भयो नि। मूर्खजनहरूको
सङ्ग नगर्नु, विद्वानको सङ्ग गर्नु,
अनि नि ज्ञानी सज्जनहरूको सङ्गत गर्नु हो कि होइन?
सङ्गत
सङ्गत गर्नु, पूजनीय व्यक्तिलाई के गर्नु?
आमा बाबु
पुज्नु हो कि होइन? पूजनीय व्यक्तिलाई पुज्नु, यिनी तिनवटा मङ्गल हो। अच्छा, त्यसो भएदेखि भगवान यो मङ्गल भनेको कस्तालाई भन्छ भन्दा मङ्गलले के गर्छ त भन्तेजी भनेर सोध्ने हो भने मङ्ग पाप लुना दे छिन्दति मङ्गलम, मङ्ग पाप लुना दे छिन्दति मङ्गलम। मङ्ग पाप भन्ने नराम्रो दुष्चरित्र धर्मलाई, केलाई?
नराम्रो दोष
दुष्चरित्र धर्मलाई लुनाति छिन्दति छेदन गर्न सक्ने भएको हुँदा मङ्गलम मङ्गल भनिन्छ। मङ्गलले नराम्रो दुष्चरित्र, आज दुष्चरित्र कतिवटा छन् थाहा छ होला नि? कतिवटा हुन्छ? यहीँनिर यहीँनिर दुष्चरित्र धर्म 10वटा हुन्छ। दुसराई टिया सेवा नि, काया दुजराई, वची दुजराई, मनो दुजराई हुनु होला नि। नि काय दुष्चरित्र, वचन दुष्चरित्र, मनो दुष्चरित्र भनेर चाहिँ हो। त्यसमा सबै दुष्चरित्र कतिवटा हुन्छ? 10वटा, 10 प्रकारका दुष्चरित्र हुन्छ। हो, ती 10 प्रकारका दुष्चरित्रलाई नाश गर्न सक्ने, छेदन गर्न सक्ने चाहिँ अरू हो कि मङ्गल हो? मङ्गल हो। हेर्नुहोस् है, त्यसो भएदेखि अघि हेर्नुहोस् न, नराम्रो दुष्चरित्र धर्मलाई नाश गर्ने, छेदन गर्न सक्ने अरू हो कि मङ्गल हो? मङ्गल हो भन्दाखेरि त्यो मङ्गललाई हामीहरूले अघि भने चाहिँ 7वटा बारमा एउटा बारलाई मात्रै मङ्गलबार भनेर चाहिँ राख्यो, मङ्गललाई लगेर भने सही हुन्छ कि गल्ती हुन जान्छ? गल्ती हुन्छ कि हुँदैन? गल्ती हुन्छ नि, होइन त? गल्ती हुन जान्छ। त्यसो हुँदाखेरि मङ्गल भनेको त के हो भन्दाखेरि बारमा छैन, आचरणमा छ। केमा छ?
आचरणमा छ,
मङ्गल भनेको बारमा छ कि आचरणमा छ?
आचरणमा छ।
मेङ्गला या भनेको नि आचे जान्नुभयो होला नि, के हो? आचरण बुझ्नुभयो होला नि।
आचरण
त्यसो भए मङ्गल भनेको के हो भन्दा आचरण। के हो?
आचरण
आचरण नभइकन अघि भनेका 10 प्रकारका दुष्चरित्र धर्मलाई छेदन गर्न सकिन्छ त नि? 10 प्रकारका दुष्चरित्र धर्म के के हुन्?
काय
काय दुष्चरित्र, वचन दुष्चरित्र, मनो दुष्चरित्र। काय दुष्चरित्र कतिवटा छन्? कतिवटा आउँछ होइन?
पाँचवटा।
आउँदैन त्यो पनि। अब या टाछीले गालुरी टटोले या डमाले ती लाउके मान्ने लेसटा त लेसटा त बुझ्नु होला नि। र दोष चरित्र भनेको 10वटा छन्। पाणातिपाता एउटा नि, अदिन्न दान दुईटा भयो कि भएनन्, अनि कामेतु मिथ्याचार कतिवटा भए? तिनवटा भयो कि भएनन्। एउटा के हो? पाणातिपाता, अदिन्न दान,
अदिन्नदान, कामेसु मिथ्याचार,
कामेषु मिथ्याचार,
अनि सुरामेरे कहाँ हो? चारवटा भयो कि भएन? यिनी तपाईँहरूलाई थाहा छ भने मैले यिनी भन्न थालेँ भने यताको छोडिन्छ भनेर त्यसलाई भन्दिनँ भनेको त तपाईँहरूलाई नआएर चाहिँ ल। हुन त यो किन भन्दाखेरि अनि यता मुसावाचा हेर्नुहोस् है त, झुटो वचनमा मुसावाचा, पिसुर्न वाचा, सम्पपला वाचा, के के हो? मुसावाचा, पिसुर्न वाचा, फरुस वाचा, सम्पपला वाचा नि कतिवटा भए? चारवटा। अच्छा, अघिको कायमा सुरामेरियालाई निकालिदिउँ, सुरामेरियालाई निकालेर तिनवटा मात्रै दिउँ नि, के के हुन्छ? पानातिपाता, अदिन्न दान, कामेसु मिथ्याचार, तिनवटा भयो कि भएन? भयो नि। वचनमा भन्यो भने मुसावाचा, अनि पिसुर्न वाचा, फरुस वाचा, सम्फपला वाचा, कतिवटा भए? चारवटा भयो कि भएनन्? अनि मनमा अघिका 3 र 4 कति भयो? 7 भयो कि भएनन्? अनि मनमा भएको अभिज्जा, व्यापाद, मिथ्या दृष्टि, के के हो? अभिज्जा, व्यापाद, मिथ्या दृष्टि, 10वटा भयो कि भएनन्? र यिनमा हेर्ने हो भने अब पाणातिपाता वीरमणि, हेर्नुहोस् है के हो? पाणातिपाता वीरमणि भनेर अरूलाई मारिएन नि, हो कि होइन?
काम गरेन।
अरूलाई मारियो भने दुश्चरित्र भयो कि भएन?
भयो।
अरूलाई प्राणघात गरिएन, पाणातिपाता वीरमणि भन्यो भने अरू हो कि सुचरित्र भयो?
होइन।
के भयो? सुचरित्र। के भयो नि? त्यस्तै दोस्रोमा के हो? अदिन्न दाना, अरूको वस्तु चोरियो, के भयो?
चोरी
दुष्चरित्र। के चरित्र? अरूको वस्तु चोरिएन भने के चरित्र भयो? सुचरित्र नि। परस्त्री व्यभिचारी गरियो भने के चरित्र हुन्छ? दुष्चरित्र। परस्त्री व्यभिचारी गरिएन भने सुचरित्र हुन्छ कि हुँदैन?
सुचरित्र।
हो, त्यसरी नै नि। अनि त्यहाँबाट चाहिँ अघि भनेको झुटो वचन, मुसावाचा, झुटो वचन बोलेको अरू हो कि दुष्चरित्र हो?
दुष्चरित्र।
अहिलेका मान्छेहरू दुष्चरित्र, झुटो वचन नबोल्ने लोकमा भेटाइन्छ होला।
छैन।
म्यामाले त अझ के भन्छन्, मुदामा त्यो लेङ्गामा छ अरे, क्या छ अरे?
मुदा
मुदामा पाई लेङ्गा र म छ भू अरे, ढिलो लेङ्गाले छ मुदाले लिने तौलाई औमा भने जस्तै होइन त, बुझ्नुभयो नि? त्यही भएर चाहिँ झुटो वचन बोल्दैन नि, झुटो वचन कहिल्यै पनि बोल्न हुँदैन नि। कस्तै दुःख परेर आए पनि, जस्तै उमा परे पनि झुटो वचन बोल्न हुँदैन। झुटो वचन बोल्ने मान्छेको हृदयमा सत्पुरुषको धर्म भनेको हुँदैन, खाली कटोरो जस्तै हो अरे नि। बुझ्नुभयो होला नि, कस्तै हो?
हस् भन्नु कटौरो
खाली नि। त्यही भएर चाहिँ झुटो वचन बोल्न हुँदैन, जान्नु होला नि। झुटो वचन बोलेको दुश्चरित्र भयो भने नि, मुसावादा वीरमणि भनेर चाहिँ बोलिएन भने सुचरित्र हुन्छ कि हुँदैन? त्यस्तै अनि के आउँछ?
आँटेको
पिसुर्न वाचा। पिसुर्न वाचा भनेको के हो भन्दाखेरि म्यामाले भन्छ नि घौटाइटे गरेको, नेपालीले चुक्ली लगाएको नि, के गरेको?
कृष्ण
चुक्ली लगाएको।
चुक्ली लगाएको। दुईजनाको प्रेम भइराखेकालाई यताका कुरा ल्याएर यताका कुरा ल्याएर यसलाई साह्रो, यताको कुरा लगेर उसलाई साह्रो, दुईजनाको प्रेम भइराखेकालाई पनि के हुन्छ?
बिगारिदिन्छ।
चुक्लीले भङ्ग पारिदिन्छ। पार्छ कि पार्दैन? पार्छ। त्यसलाई के भन्छ भन्दाखेरि सघा आइयाउँ लौटे। कसो हो?
सखा
सगा
जान्नुभयो होला नि,
सखा पैसा
सगा पैसा सगा पैसा
के हो? पोइजाने भने पनि हुन्छ, त्यस्तो काम पनि गर्न हुँदैन नि। पिसुर्न वाचा हो त्यस्तो नि, चुक्ली लगाउने काम गरेको राम्रो हो कि नराम्रो हो?
नराम्रो।
नराम्रो भने दुश्चरित्र हुन्छ कि हुँदैन?
हुन्छ
त्यसलाई पनि त्याग्यो भने के हुन्छ? सुचरित्र नि।
सुचरित्र।
अनि त्यहाँबाट चाहिँ फरुसा वाचा। फरुसा वाचा भनेको रिसले बोलेको शब्द नि। रिसले बोलेको शब्द कस्तो हुन्छ? खस्रो हुन्छ। कस्तो हुन्छ?
खस्रो
हो, त्यो रिसले पनि बोल्न हुन्छ त?
हुँदैन।
हुँदैन, रिसले पनि बोल्न हुँदैन नि। फरुसा वाचा। अझ रिसले नबोलिकन अगाडि मैत्रीले बोल्नु। अनि केले बोल्नु?
मित्रीले बोल्नु।
मैत्रीले बोल्नु, अरूको हित चाहेर चाहिँ हो कि होइन? अरूको हित चाहेर बोल्नु।
अच्छा, अनि त्यहाँबाट चाहिँ के हो? सम्फपला वाचा। सम्फपला वाचा भनेको व्यर्थका कुरा पनि गरिन्छ कि गरिँदैन? गरिन्छ नि। यसको अलिक लामो गरी भन्नलाई अलिक समयलाई मैले त्यस्तै भयो भन्दिनँ, फेरि अर्का के अर्का के भनौँला ल। र सम्फपला वाचा भनेको चाहिँ व्यर्थका कुरा, आफूलाई पनि हित नहुने, उसलाई पनि हित नहुने त्यस्ता बातहरू गर्दै नगर्नु। भगवान्ले त कतिसम्म भन्नुभएको छ भिक्षुहरूलाई भन्दाखेरि, अरे ध्यान बस्न छ भने ध्यान बस्नु, धर्म देशना गर्न छ भने धर्म देशना गर्नु, नत्र हो भने मौन बसेर बस्नु अरे, कोहीसँग बोल्दै नबोल्नु नि, बोल्दै नबोल्नु। हुन त हामी यहाँ अहिले बिहारमा दुई वर्गी भन्दैछौँ, हामी एक दिनको दुई वर्गी भन्दै चाहिँ 10वटा शब्द पनि बोलिँदैन होला दुई वर्गी भन्दैमा। त्यस्तो त्यही भएर चाहिँ बोली के गर्नु, बोल्यो धेरै भने त्यो बोलीबाट के हुन्छ?
घटाउनु, गल्ती हुन्छ।
गल्ती हुन जान्छ, जान नि, बुझ्नु होला नि। अच्छा, त्यसो भएदेखि व्यर्थका कुरा पनि नगर्नु, बुझ्नु होला नि। त्यसो भए अहिले कतिवटा भए? अघिका शरीरका 3वटा, वचनका 4वटा, अनि त्यहाँबाट चाहिँ अभिज्जा अरे।
चारवटा
अभिज्जा भनेको अरूको धन सम्पत्तिमा यत्तिकै लोभिएको, अरूको धन सम्पत्तिमा, अरूको कमाइ भएको अरूको धन सम्पत्तिमा लोभिएको हो, त्यसलाई के भन्छ भन्दा अभिज्जा।
यत्तिकै लोभ्यो।
अविद्या
हेर्नुहोस् है। अनि व्यापाद अरे नि, जति लोभ्य त पनि आफूमा उसको काम भइरहेको छ, आफ्नो काम हुँदैन, काम नहुँदाखेरि अरूको काम भएको देख्दाखेरि के हुन्छ भन्दा रिस उठ्छ, रिस हुन्छ, रिस उठ्छ।
व्यापार
अनि त्यहाँबाट चाहिँ आफ्नो नहुनुभन्दा उसको पनि सत्यानाश भयो हुन्थ्यो नि, के हो बुझ्नुभयो होला नि, बुझ्नुभयो।
सत्यानाश हस्
आफू नभए जस्तै उसको पनि नभए हुन्थ्यो, सत्यानाश भए हुन्थ्यो भन्ने के हो? व्यापाद भने रिस नि। अनि मिथ्या दृष्टि, गल्ती विचार, यिनी 10वटा के हुन् भन्दा दुश्चरित्र के हुन्
हस्
दुश्चरित्र
हो। ती दुश्चरित्रलाई मङ्गल धर्मले के गर्छ?
सुचरित्र
काट्न सक्छ। मङ्गल धर्मले काट्न सक्छ कि सक्दैन?
काट्न सक्छ।
काट्न सक्छ। अच्छा, त्यसो भएदेखि मङ्गलमा अझै अलिकति अगाडि बढाएर भन्छु ल। मङ्गलन्ती अरे, मङ्गलन्ती इद्धि कारण, सिद्धि कारण, सब सम्पत्ति कारण। हेर्नुहोस् है, मङ्गल भनेको कुनै विषय पनि अरे विषयको सुसम्पन्न हुने होइन त, सिद्धि विषय के हो? सिद्ध हुनेको कारण हो अरे नै, बुझ्नु होला नि। मङ्गल भनेको के हो? आफूले गरेको कामको के हुने हो? सिद्ध हुने।
सफलता
अहिले हामीहरूले अब उपमा ध्यान बसिन्छ राख नि, ध्यानको सिद्ध भनेको कहाँ पुग्दा सिद्ध हुन्छ?
निर्माण
निर्वाणसम्म पुग्दाखेरि त्यहाँ के भयो? ध्यानको सिद्ध भयो कि भएन? त्यस्तै आफूले गरेको काम सिद्ध हुनलाई के गर्छ भन्दा मङ्गल भनेको सहयोग गर्छ अरे, कारण हो कि होइन? त्यो आफूले गरेको कामलाई सिद्ध गराउन मङ्गलले के गर्छ? सहयोग गर्छ।
सहयोग गर्छ, सहयोग गर्छ।
के गर्छ? सहयोग गर्छ। कसरी सहयोग गर्छ भन्दाखेरि अरे यस्मिन दिवसे तयो सुचरित्र पुरिसा त्वेव तस्मिन दिवसे सुमङ्गलो नाम। यस्मिन दिवसे जुन दिनमा, यस्मिन दिवसे जुन दिनमा चाहिँ तयो सुचरित्र अघि भनेका तीन काय वचन मन होइन, काय वचन मन चाहिँ राम्रो शुद्ध भएर चाहिँ सुचरित्र हुन्छ। कायबाट पनि सुचरित्र हुन्छ, वचनबाट पनि सुचरित्र हुन्छ, मनबाट पनि सुचरित्र हुन्छ।
सुचरित्र
हेर्नुहोस् है, हो त्यसरी सुचरित्र भएको तोयवा दिवस त्यो दिन चाहिँ अरे त्यो दिन चाहिँ सुमङ्गल हो नाम हो। त्यो दिन बल्ल मङ्गल छ अरे। जहिले दिन आफ्नो यो शरीरमा अघि भनेको जस्तो काय सुचरित्र भएको छ, कायको नि वचनको सुचरित्र भएको छ, मनको सुचरित्र भएको छ भने त्यो दिन के भयो?
मङ्गल भयो,
मङ्गल भयो। मङ्गलबार हो भए पनि नभए पनि हो कि होइन? बुझ्नुभयो? मङ्गलबार भए पनि नभए पनि काय सुचरित्र, वचन सुचरित्र, मनो सुचरित्र भएको छ भने के भयो?
मङ्गल भयो।
मङ्गल भयो कि भएन? मङ्गल भयो।
त्यसो भए हामीहरूले जीवनलाई मङ्गल गराउनका लागि बारले मङ्गल गराउँछ कि आचरणले?
आचरणले।
के हो जान्नुभयो होला नि?
आचरणले।
त्यही भएर चाहिँ मङ्गलको अर्थ पनि बुझ्नुपर्छ, बुझ्नुपर्छ कि पर्दैन?
पर्छ।
अच्छा, हो त आफूलाई सुचरित्र गराउन छ भने अघि मैले मङ्गलको भगवान्ले उपदेश गरेको गाथा उच्चारण गरेको थिएँ नि, तीनवटा मङ्गल भनेको थिएँ अघि, के के हुन् ख्याल छ?
गल्ती विचार भनेका के के हुन् भन्नुहुँदैछ। गल्ती विचार है नाउसो
होइन, यम मङ्गलम नटेति।
नाउसो गल्ती विचार भन्नुभयो भन्दा
ए नाउसौँ गल्ती विचार भनेको मिथ्या दृष्टिलाई भनेको, ल
केटाकेटीलाई अलिकति अब त्यो जान्यो भने जान्छ नि।
मिथ्या दृष्टिलाई भनेको गल्ती विचार भनेको चाहिँ। गल्ती विचार भनेको कस्तालाई भन्छ भन्दाखेरि भनौँ कर्म र कर्मको फलमा विश्वास नभएका, जान्नुभयो होला नि, तल्लो कर्म सकृत ज्ञान पनि नभएका नि।
विश्वास नहुने।
हो त गल्ती विचारको त धेरै नै लामो भन्नुपर्छन्, किन भन्दाखेरि गल्ती विचारलाई छोटो भनेर पनि हुँदैन। अहिले त यो संक्षेपमा मात्रै नि, कर्म र कर्मको फलमा विश्वास नगर्ने, कर्म सकृत ज्ञान पनि नभएकालाई के भनिन्छ भन्दा मिथ्या दृष्टि भनेर भनिन्छ। ल बुझ्नुभयो होला नि के भनिन्छ?
मिथ्या दृष्टि।
त्यसो भए अघिको कुरो कहाँ पुगेको छ?
मङ्गल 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 दिनमा।
यो अलिकति अगाडि सर्यो नि त, अहिले फेरि पछाडि सर्यो कि सरेन
राम्रो काम गरेको भने
नि? अच्छा, अघि भगवान्ले उपदेश गर्नुभएको छ भन्ने अघि मैले भने नि, भगवान्ले उपदेश गरेका तीनवटा मङ्गल भन्यो कि भनिएको थिएन? के के हुन् तिनी?
पालना पाण्डिता
नेपालीले भन्नुहोस् न, बुझेले।
च पालना पाण्डिता निन्जा सेवना पूजा न पूजनीय
होइन, उपमा मूर्खजनहरूको सङ्ग नगर्नु, मूर्खजनहरूको, ज्ञानीहरूको सङ्गत गर्नु, पूजनीय व्यक्तिलाई
सङ्गत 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 गर्नु,
पूजनीय।
पुज्नु हो, यो मङ्गल हो कि होइन?
हो हजुर।
त्यसोमा यो काय दुश्चरित्रबाट काय सुचरित्र गराउन छ भने के हुनुपर्छ भन्दा हो यहीँदेखि मूर्खजनहरूको सङ्गत गर्न हुँदैन।
नगर्नु।
मूर्खजनहरूको सङ्गत भयो भने त हाम्रो काय सुचरित्र हुन्छ त? हुँदैन। किन भन्दाखेरि मूर्खहरूको सङ्गत गरे आफू पनि के हुन्छ होइन त?
मूर्ख नै
बर्माले भन्छ नि माझीको सङ्गत गरे के हुन्छ भन्नुभयो होला नि, होइन त?
माझी नै
होइन त? अनि ब्याधाको सङ्गत गरे ब्याधा नै हुन्छ होइन त? त्यस्तै त्यसो भएदेखि आफूले यो अघि भनेको आफूलाई मङ्गल गराउन छ नि, हो कि होइन? मङ्गलमय जीवन गराउन छ भने हामीहरूले कसको सङ्गत गर्नु पर्यो?
विद्वान।
पण्डितानञ्च सेवना, पण्डित सज्जनहरूको के गर्नु पर्यो
सेवन गर्नु, आचरण गर्नु।
नि? अच्छा, पण्डित भन्दाखेरि हो त्यसमा पण्डित भन्ने शब्दलाई अलिकति भन्छु फेरि ल, पण्डित भन्ने शब्दलाई अलिकति भन्छु म। पण्डित भनेको पिटकमा पालीमा बताए अनुसार अरे पटिसन्धि जातीय पन्यावसेन विन्यु, एउटा विन्यु भने पनि ज्ञानीलाई नै भनेको। धर्मगुण मानि हेर्नु त आखिरीमा के आउँछ? विन्युही भन्ने आउँछ कि आउँदैन? हो त्यो धर्मको रसलाई अरे ज्ञानी सज्जनहरूले मात्रै भोग गर्न पाउँछन् भनेर चाहिँ धर्मगुणमा छ कि छैन नि? अहिले यहाँ पनि पटिसन्धीय जाति पन्यावसेन विन्यु, जस्तो प्राणी आमाको पेटमा प्रतिसन्धि लिँदाखेरि अरे अतीतबाट नि, अतीतबाट आमाको पेटमा यो जन्म लिँदा प्रतिसन्धि लिँदाखेरि पन्यावसेन अरे प्रज्ञाले त्यो आमाको पेटमा म प्रतिसन्धि लिँदैछु भनेर जानेर नि, जानेर हो त्यो ज्ञानले नि, ज्ञान सम्पयुक्त ज्ञानले प्रतिसन्धि लिएको व्यक्ति जन्मिँदै ज्ञानी हुन्छ अरे। हाम्रा बोधिसत्व हेर्नुहोस् न नि, हाम्रा भगवान् बोधिसत्व सिद्धार्थ कुमार उहाँ जन्मेर आउनुभयो, उहाँले विद्या लौकिक विद्या सिक्नुभयो त?
भन्नु खोइ जानु आफै जानु।
आफै जानु।
सिक्नु भएन, सिक्नु भएन। किन भन्दाखेरि 16 वर्षको उमेरमा पुग्दाखेरि राजा शुद्धोधनले छोराको विवाह गरिदिन्छु भनेर चाहिँ राजाहरूको कस्तो हुन्थ्यो भन्दाखेरि छोराको उनी हाम्रा भगवान राजकुमार हुनुहुन्थ्यो, हो कि होइन? राजकुमार हुनुहुन्थ्यो। राजकुमार हुँदाखेरि राजाले हुकुम गरे आसपासमा भएका कन्याहरू, राजकुमारीबाट लिएर चाहिँ कन्याहरू सबै सजाएर चाहिँ लिएर आउनु। अब के गर्ने हो?
यही
अनि त्यहाँ अब युरे गर्नु पर्यो होइन त? आउँदाखेरि त्यति बेला छेउछाउका राजाहरूले नि, अब त्यहाँ छेउछाउमा अब कपिल वस्तुको साथसाथै शाक्य वंशीहरू, यता कोलीय देश भन्ने थियो। अहिले नेपालमा कोलीय देशलाई रामगाउँ भनेर भन्छन् नै, किन राम राजाले सुरु गराएका हुन् नि त त्यो। र त्यसरी कोलीय देश उता देवदह, त्यहाँका ती राजाहरूले के भने भन्दाखेरि हजुरको जस्तो नपढेको अनपढ छोरालाई हाम्रा छोरी दिन सकिँदैन भने। भन्दाखेरि राजा पिता शुद्धोधनको मन साह्रै खिन्न भयो नै। अनि त्यो कुरा हाम्रा भगवान बोधिसत्व सिद्धार्थ कुमारले सुन्दाखेरि आफ्ना पितालाई के भन्नुभयो भने तिनीहरूले कस्तो खालको विद्यालाई हेर्न चाहन्छ, म बताउन तयारी छु। अब राजाहरूले त्यति बेला विद्या बताउँदा के विद्या बताउँछ भन्दा धनुष विद्याहरू। के विद्याहरू?
धनुष
किन राजाहरूमा विशेष आवश्यक पर्ने अरू हो कि धनुष विद्याहरू हो नि?
धनुष विद्यालय हो।
अहिलेको जस्तो अब हरेक किसिमका हतियारहरू थिएन त्यति बेला, होइन त? र हो त्यसरी धनुष विद्याहरू अब राजकुमार मैले उतो बताउँछु भनेर भन्दाखेरि अनि सबै देशका हो त्यसरी अघिका नि राजाहरू आउँदाखेरि अनि त्यो देशमा भएका एकदम धनुष विद्यामा पारङ्गत भएका चारजना व्यक्ति र यता भगवान बोधिसत्व र सिद्धार्थ कुमार हो त्यसरी त्यो विद्या बताउनुहुन्छ। बल्ल अनि त्यहाँबाट आश्चर्य पर्छन्, होइन सिद्धार्थ कुमारले कति बेला पढेर कति बेला यो विद्या सिके भन्ने नै थाहा नै भएन कसैलाई। किन भन्दा उहाँले सिक्नु पर्ने थिएन, जन्म जन्ममा उहाँले अभ्यास गरेको हो कि होइन?
हो।
त्यसो हुँदाखेरि हो हाम्रा बोधिसत्व प्रतिसन्धि आमाको पेटबाट जन्मिँदै सबै विद्या,
जाने।
जाने।
लौकिक विद्या सबै जानिसक्नुभएको थियो, होइन त? हो त पटिसन्धियम कन्या वचेन विन्यु अरे। अहिले पवतीयम, पवती भनेको वर्तमान कालमा चाहिँ अरे दिट्ठ अरे, हेर्नु चाहिँ देखेर होस् अरे नै, देखेर चाहिँ सुत सुनेर चाहिँ नै, देखेर सुनेर अनि चिन्तन गरेर पनि के हुन सक्छ?
सुनेर
पण्डित हो, पण्डित ज्ञानी हुन सक्छ अरे। जान्नुभयो होला नि। पण्डित कतिजना भए? दुई प्रकारका नि।
दुई प्रकारका
र अहिले पण्डितको सङ्गत गर्नु भन्दा पण्डित साँच्चै कस्तालाई भन्छ भन्ने भने दुईपट्टि आँखा भएका व्यक्तिलाई भन्नु पर्यो। बुझ्नुभयो? दुईपट्टि आँखा भएका भन्दा लौकिक
लोकोत्तर।
पनि जानेका, लोकोत्तर पनि जानेकालाई के भनिन्छ?
पण्डित
पण्डित। लौकिक मात्रै जानेको छ भने पण्डित असली हुन सक्दैन नै। लोकोत्तर पनि के गर्नुपर्छ? जान्नु पर्दछ नै। र हो त्यसरी लौकिक लोकोत्तर दुइटैलाई जानेकालाई बल्ल के भनिन्छ? पण्डित।
पण्डित
र हो त पण्डितहरूको के गर्नुपर्छ? सङ्गत गर्नुपर्छ। के गर्नुपर्छ?
सङ्गत गर्नुपर्छ,
पण्डितहरूको सङ्गत गरियो भने बल्ल के हुन्छ?
राम्रो आचरण हुन्छ,
आफूमा सुचरित्र भएर आउँछ। पण्डितहरूको उपदेशलाई सुन्न पाइयो, हो कि होइन? बल्ल पण्डितहरूको सत्य धर्महरूलाई सुन्न पाइयो ज्ञानीहरूको भने हामी के गरिन्छ भनेको अघिका दुष्चरित्रबाट तर्केर चाहिँ आफ्नो जीवनलाई के गराइन्छ? सुचरित्र मङ्गलको जीवन गराइन्छ। गराइन्छ कि गराइँदैन?
गराइन्छ।
त्यही भएर चाहिँ भगवान्ले सुरुकैमा मूर्खजनहरूको सङ्गत नगर्नु है। मूर्खजनहरूको नै, कसको?
मूर्ख जनहरूको
मूर्खजनहरूको सङ्गत नै जान्नुभयो होला नि। भगवान् हाम्रा भगवान् बोधिसत्व एक जन्ममा हेर्नुहोस् न, अकीर्ति ऋषि हुँदाखेरि नि उहाँले माग गरेको हेर्ने भने पनि बाला मूर्ख भन्ने शब्दलाई सुन्नु नपरोस् अरे। हेर्नुहोस् है त नि, मूर्ख भन्ने शब्द सुन्नु नपरोस् अरे, मूर्ख व्यक्तिलाई देख्नु नपरोस् अरे। हेर्नुहोस् है, यदि देख्नु पऱ्यो पऱ्यो, यदि सुन्नु पनि पऱ्यो नि, यदि मूर्खसँग भने त्यति भयो भने नि मूर्खसँग वाद विवाद गर्नु नपरोस् अरे। अल्लाप सल्लाप भनेर भन्छ, त्यसैलाई म्यामाले आलापा तालापा भन्ने शब्द भनेको यो पाली शब्द हो नि। मूर्खजनहरूसँग कुनै प्रकारको वाद विवाद गर्नु नपरोस् अरे। यदि वाद विवादै गर्नु पर्यो भने नि मूर्खको बोलीलाई आफूले स्वीकार गर्नु नपरोस् अरे नि। हेर्नु त कति राम्रो नि, कति राम्रो होइन त। मूर्ख भनेको किन भन्दा मूर्खको सङ्गत भयो भने यो संसार छोटिन्छ कि झन् लामिन्छ? आजसम्म हाम्रो संसार आफैलाई आफैले हेरौँ त, होइन त। अनमतक संसार भगवान्ले भन्नुभएको छ कि अनमतक संयोग पालीमा अनमत गोयम भिक्खवे संसार पूर्व कोटि न पन्यायति भनेर भन्नुभएको छ। ए भिक्षु हो अरे नि, हेर्नुहोस् न, अनमत गोयम, यो अनमतको संसारको चाहिँ पूर्व कोटि, पूर्व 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 जन्म जन्मको अगाडि स्वरूप चाहिँ कहिले भएर आयो भन्ने चाहिँ नपन्यायति, जान्न सकिँदैन। जान्न सकिन्छ त?
सकिँदैन,
सकिँदैन। जस्तो कि एउटा अन्डालाई हातमा लिएर चाहिँ हेर्नुहोस् त यो कहाँबाट सुरु भएको होला भनेर चाहिँ अनुमान लगाउन सकिन्छ?
सकिँदैन।
सकिन्छ। त्यस्तै हो यो संसार नि, होइन त? र त्यति लामो संसार बनेर आयो, भगवान लोकमा उत्पत्ति हुनु भएन त भन्दाखेरि पनि भगवान पनि उत्पत्ति हुनुभयो, होइन त?
कति हुनुभयो
अरू भगवानलाई एकछिन राख्दिन, यही भद्रकल्पमा हेरौँ, कोकुछन्द, कोणागमन, काश्यप, अहिले हाम्रा गौतम बुद्ध पनि उत्पत्ति भएर जाइसक्नुभयो, हो कि होइन?
हो भन्ने
भगवान उत्पत्ति हुनुभयो, तर भगवान उत्पत्ति भएका भगवानले सबैले धर्मदेशना गर्नुभयो कि भएन?
भयो।
गर्नुभयो। र एक एक बुद्धमा पनि प्राणी कति भयो भन्दाखेरि 24 असङ्ख्य 80 करोड 1 लाख प्राणीले मुक्ति लाभ गर्छ।
त्यसमा हामी छैनौँ।
हेर्नुहोस् है त नि, नसाले यतिन्छ कुग्रे शिष्य भोजी तथै भनेको कति हो? 24 असङ्ख्य 80 करोड 1 लाख प्राणीले मुक्ति लाभ गर्छन्। त्यति भगवान उत्पत्ति भएर जाइसक्नुभयो। आज हामी किन चाहिँ रहेका नि? हामी किन रहेका? ज्ञानीको सङ्गत गरेर कि मूर्खको?
मूर्खको,
नि? कसको सङ्गत गरेर?
मूर्खको
मूर्खको सङ्गत गरेर चाहिँ। मूर्खको सङ्गत गर्दाखेरि हामी ज्ञानी भयो कि हामी पनि मूर्ख भयो? के भयो? लुमाइने पाउमा र लुमाइ खियो बेसिला, होइन त?
हो भन्दैन।
त्यसो त हामी पनि अरू भएर हो कि मूर्ख भएर हो नि? हो त्यो मूर्खपनाले गर्दाखेरि हामी आजसम्म यो संसारमा घुमिराखेको छ, घुमिएको छ कि छैन? अझै पनि राम्रोसित ज्ञानीजनको सङ्गत गरिएन भने संसार अझै पनि लामो हुन्छ। त्यही भएर चाहिँ संसारलाई म्यामा स्याहारले भन्नुहुन्छ नि, म्यामाबाट लेङ्गा लेखेर चाहिँ सौसा मसी दाला खोइ नाइ सौले दिन्वा यहाँ छादो, सौसा मसी दाला खोइ नाइ सौले दिन्वा यहाँ छादो भन्नुको मतलब के हो भन्दा हो यो संसारको न त स्वरूप छ न त अन्तिम, हो कि होइन? न त स्वरूप न त अन्तिम भएको हो यो संसारमा जुवामा नारेको गोरु जस्तो। अरे केमा नारेको गोरु जस्तो? सौले दिन्वा यहाँ छादो, हो कि होइन? पहिला पहिला धानहरू दाइँ गर्दाखेरि इत्यादि होइन त, गोरुहरूलाई के गर्थे? एउटा खाँबो गाडेर चाहिँ यो खाँबो भयो भने यो खाँबो गाडे, यो खाँबामा यहाँ जुवा हुन्छ होइन त, यति लामो, अनि त्यो जुवामा गोरु नारेर छोडिदिए, गोरु फन फनी घुमेको छ घुमेको छ घुमेको छ, हो कि होइन? त्यस्तै हामी पनि त्यस्तै गरी घुमिएको छ नि। जान्नुभयो होला नि, संसारमा जुवामा नारेको गोरु जस्तो भएर घुमियो अरे। के जस्तो भएर?
गोरु जस्तै, गोरु जस्तै
अझै घुम्ने विचार छ?
होइन।
घुम्नु भयो होला नि, नाउठा ल्याचिँदै होसैमा प्याउलो भन्नु पऱ्यो नि, नि? त्यही भएर चाहिँ हो त गोरु जस्तो भएर हामी घुमिएको छ अहिले संसारमा। किन यस्तरी घुम्नु परेको भन्दा हामीहरूले पूर्व पूर्व जन्मदेखि नै ज्ञानीको सङ्गत गरेर हो कि मूर्खहरूको?
मूर्खको।
त्यसो भए आजदेखि मूर्ख जन भनेपछि हो कि होइन, मूर्खलाई देख्नु पनि नपरोस्, मूर्ख भन्ने शब्द सुन्नु पनि नपरोस्, मूर्खहरूसँग बात पनि गर्नु नपरोस्। यदि बात गरी गरी परेछ भने पनि के गर्नु, उनीहरूले बोलेको वचनलाई स्वीकार गर्नु नपरोस्।
स्वीकार गर्न नपरोस्, स्वीकार गर्न नपरोस्।
यानि डरले होस् यानि करले आनारेले होस् भन्नु पर्यो नि। तपाईँहरूले बल्ल बुझ्नुहुन्छ नि, हो कि होइन? होइन हो, जाऊ आनारे हुन्छ होइन त, यति त उसले भनेको मान्दिउँ न, हो त्यस्तो हुन्छ कि हुँदैन? त्यही भएर चाहिँ मूर्खहरूले भनेको कुरालाई स्वीकार पनि गर्नु नपर्नुहोस् अरे नि। हेर्नुहोस् त, भन्दाखेरि त कति राम्रो। त्यही भएर चाहिँ मूर्खजनहरूसँग सङ्गत भयो भने संसार लामो हुन्छ। के हुन्छ? संसार लामो हुन्छ कि हुँदैन? संसार लामो हुन्छ। त्यसकारण मूर्खजनहरूसँग सङ्गत नगर्नु, सज्जनहरूसँग सङ्गत गर्नु। कस्तासँग? सज्जनहरूसँग सङ्गत गर्नु। अनि पूजा च पूजनीयानम, पूजन गर्ने लोकमा व्यक्ति हेर्नुहोस् त, पूजा गर्ने व्यक्ति लोकमा हेर्ने हो भने बुद्ध धर्म सङ्घ हेर्नुहोस् है, माता पिता र गुरु आचार्य, यिनलाई पञ्चो अनन्त अनन्त भनिन्छ कि भनिँदैन?
भनिन्छ।
अच्छा, भगवान बुद्ध धर्म सङ्घ। अच्छा, भगवान बुद्ध धर्म सङ्घ जस्तै माता पिता हुनुहुन्छ कि हुनुहुँदैन?
हुनुहुन्छ।
माता पिता भनेको धेरै उपकारी व्यक्तिहरू होइन त? माता पिताहरू भनेको धेरै उपकारी, छोरा छोरीका लागि कति उपकार छ भनेर भन्ने हो भने अब उपमा इतिवृत्त पालीमा आएको कुरा अलिकति भन्छु नि।
धेरै उपकार।
ब्रह्माति माता पितरो अरे पुब्बाचर्यति उच्चरे आहु नियाच पुतानम पजाय अनुकम्पका। माता पितरो आफूलाई जन्म दिने उपकारी भएका दुई माता पिताहरू चाहिँ पोतानम छोरा छोरीकाहरूका लागि ब्रह्माति ब्रह्महरू हुन्। के हुन्? ब्रह्महरू हुन् अरे माता। हामीलाई कसले सृष्टि गरेको?
माता पिता,
कसले सृष्टि गरेको?
माता पिताले
त्यसमा सृष्टिकर्ता आकाशमा छ कि आफ्नै घरमा छन्?
आफ्नै घरमा।
हो, ती आफ्ना घरमा भएका सृष्टिकर्तालाई चिन्नुपर्छ हामीहरूले, होइन त? आफ्ना घरमा भएका सृष्टिकर्तालाई जानिँदैन, उहाँ आकाशमा भएका काला छन् कि गोरा छन् कि पुड्का छन् कि कस्ता छन् त? देख्नुभएको छ? मैले पनि देखाएको छैन। देख्नुभएको छ भने कस्ता छन् तपाईँहरूले भन्नुहोस् भन्नलाई। हो, आजसम्म देखेकै छैन मैले नि। के चाहिँ देखेको छ भन्दा त्यो चित्रकारहरूले गराएको रूपलाई मात्रै देखेको छ। चित्रकारहरूले बजिसियाहरूले, हो कि होइन? बजिसियाहरूले गराएको रूप मात्रै देखाएको छ। ती बजिसियाहरूले पनि देखेर बनाएका हुन् त।
होइन,
चित्रकार अरे, चित्र भनेको के हो भन्दाखेरि चित्तले बनाएको आकार भन्छ त्यसलाई। केले बनाएको?
चित्तले बनाएको आकार।
ने सेकाने सेकुबिर लेका पौफरा ने सेकाने सेकुबिर लेकाने पौफरा हो त। के भन्दा चित्रकार भनेको त्यही हो ने, चित्तले के गराएको? बनाएको ने। त्यसो हुँदाखेरि घरमा भएका अरू हुन् कि मातापिता हुन्?
माता पिता
ती मातापिता अरू हुन् कि ब्रह्म हुन्?
ब्रह्मा आफ्नोको लागि
कसका लागि? छोरा छोरीका लागि ने। बुझ्नुभयो होला नि, हामीहरूलाई सृष्टि गरेको कसले हो भन्ने हो भने आमाले।
माता पिताले
हेर्नुहोस् त, आमा भनेको जब यो छोराछोरीलाई आफ्नो पेटमा मातापिताको, हेर्नुहोस् है त, प्रतिसन्धि कुनै प्राणीले आएर आमाको पेटमा प्रतिसन्धि लियो भने, हो कि होइन, त्यो छोराछोरीको उमा कति माया हुन्छ मातापिताको, होइन त? अनि 9-10 महिनासम्म आमाले कति कष्ट गरेर चाहिँ दुःख भोगेर चाहिँ यी छोराछोरीहरूलाई जन्म दिनुहुन्छ कि दिनुहुँदैन?
दिनुहुन्छ।
जन्म दिनुहुन्छ। त्यो सबै भगवान्ले उपदेश गरेको मसिनै गरी मैले भनेको छैन, संक्षेपमा मात्रै भनेको नै। र आमाले त्यसरी जन्म दिनुहुन्छ। त्यसो हुँदाखेरि यी माता पिता भनेको हामीहरूलाई सृष्टि गर्ने हुन्, आकाशका ब्रह्मले हामीहरूलाई सृष्टि गरेका होइनन्, भन्नुभयो होला नि। हो, ती सृष्टिकर्ताहरूलाई आफूले चिन्नु पर्दछ, होइन त? चिनेर के गर्नुपर्छ? पूजा वन्दना गर्नुपर्दछ, हो कि होइन?
पूजा छ पूजनीय
ब्रह्मादि माता पिताहरू पुब्बचर्यति उच्चरे, हामीहरूलाई हिँड्न, बोल्न, खान, सुत्न आदि सिकाएको सर्वप्रथम कसले हो?
मातापिताले। त्यही भएर चाहिँ मातापिताहरू, दुई मातापिताहरू चाहिँ पोतानम छोरा छोरीहरूका लागि पुब्बा चरिया अरे सर्वप्रथम गुरुहरू पनि हुन् नि, बुझ्नुभयो होला नि। सर्वप्रथमको हो गुरुहरू पनि नि, सृष्टिकर्ता पनि मातापिता, सर्वप्रथम गुरु पनि मातापिता हो कि होइन?
माता पिता।
आहुनेया जब दानम छोरा छोरीले दूर दिशामा यानि नजिकैबाट यानि दूर दिशामा हो गएर चाहिँ कमाएको सम्पत्तिलाई नि लिन सक्ने व्यक्ति नजिकैको बताउने भने दुई मातापिता छन् नि। छोराछोरीले कमाइ गरेको धनलाई पचाउन सक्ने नजिकैको व्यक्ति मातापिता।
माता पिता।
आज लोकले भन्छ छोरीको कमाइ खान हुँदैन। हेर्नुहोस् है त, छोराछोरीमा माताले जन्म दिँदाखेरि के चाहिँ फरक छ? त्यही 9-10 महिना पेटमा राखेर नै जन्माउनु भएको हो कि होइन? किन छोरीको कमाइ खान हुँदैन, होइन त? हो, त्यस्तोहरू यो गलत धारणा हो, होइन त? के हो?
गलत धारणा।
गलत धारणा हो कि होइन? त्यही भएर चाहिँ छोराछोरीको धन सम्पत्तिलाई लिन सक्ने व्यक्ति नजिकैका बताउने भने दुईजना मातापिताहरू हुन्, होइन त? अनि त्यहाँबाट चाहिँ हेर्नु त, कुनै छोराछोरीमा पनि अरे मैत्री, करुणा, मुदिता, उपेक्षा भन्ने यी चार धर्ममा बसेका हुन्छन् मातापिताहरू नि। छोराछोरीमा कति धर्ममा बसेका हुन्छन्? चार धर्ममा बसेका हुन्छन् नि मातापिताहरू। के केमा हो? मैत्री, करुणा, मुदिता, उपेक्षा भन्ने यी चार धर्ममा बसेका हुन्छन् नि, बुझ्नुभयो होला नि। त्यसो हुँदाखेरि त्यही भएर चाहिँ म्यामा स्याहारले एउटा लेङ्गा लेख्नुभएको छ नि, मिगुले वे फामाले या पखौ ठेनाइ टेले लो ज्वे मिबा गौसाई मकौ नाइबो भनेर चाहिँ नि। आमालाई अब पाली अनुसार भन्ने भने एकेन अंशेन मातरम एकेन अंशेन पितरम परिहरेय वससतम युको वससतम जीवे। एकेन अंशेन एकपट्टिको काँधमा मातरम आमालाई बोकेर नि, आफ्नो कानमाथि कुममाथि कसलाई बोकेर? आमालाई बोकेर। एकेन अंशेन एकपट्टिको काँधमा पितरम पितालाई बोकेर चाहिँ वससतम युको 100 वर्षको आयु काल भएको समयमा होस 100 वर्ष नै बाँचेर चाहिँ मातापिताको सेवा सत्कार पालन पोषण गरे तापनि हेर्नुहोस् है, ती छोराछोरीले मातापिताको गुण उपकार तिरे भनेर चाहिँ अहम म भगवान्ले नवदामे भन्नुहुन्न अरे। मातापिता दुईजनालाई यो कम कुममाथि बोकेर मातापितालाई 100 वर्षसम्म यो कुम आफ्नो कुमबाट नझारिकन कुमैमा काँधमा बोकेर मातापिताको सेवन गर्नु, बरु मातापिताले यहीँ दिशा पिसाबै गर्नु छोडिदिनु, त्यति सेवन गरे तापनि मातापिताको ऋण उपकार तिरेर भ्याइँदैन अरे नि। ठुलो छ कि छैन उपकार?
ठुलो छ।
त्यसो भए हो ती मातापिता एकदम पूजा गर्न योग्यका व्यक्ति छन् कि छैनन्?
छन्।
मातापिता पूजा गर्न योग्यका व्यक्ति छन्। त्यसो हुँदा मातापितालाई कुनै प्रकारको शब्द छोराछोरीले रुखो शब्द बोल्न हुँदैन। शब्द बोल्यो भने त्यसैले चाहिँ चार अपाय पुर्याउँछ भने नि, बुझ्नुभयो होला नि। आफूले अज्ञानवश पृथकजन हो, नजानिकन बोलेको हुन्छ आदि हो कि होइन? मातापिताका अगाडि बसेर घुँडा मारेर बसेर चाहिँ उकासा वन्दना गरेर चाहिँ यो शिरले मातापिताको पाउमा राखेर ढोग्नुपर्छ, परबाट चाहिँ यस्तो गरेर चाहिँ ढोग्ने होइन, बुझ्नुभयो होला नि। कहाँ राखेर ढोग्नुपर्छ?
खुट्टामा।
खुट्टामा ढोग्नु, पाउमा।
यो शिरलाई नमर्दै कहाँ मराउनु? यो कहाँ गएर धस्ने हो?
खुट्टामा।
मातापिताको पाउमा नि।
चरणमा।
नजन्मिने, किन भन्दाखेरि हामीलाई जन्म दिएको उपकार ठुलो छ कि छैन? परबाट ढोग्ने हो त। त्यही भएर चाहिँ हमेसा मातापिताहरूलाई आफूले गरेको काय वचन मनबाट गरेको अपराधहरू हुन सक्छ, हुन सक्छ नि सक्दैनन्? छोराले हो छोरीले हो सधैँभरि के गर्नुपर्छ?
ढोग्नुपर्छ। के गर्नुपर्छ
ढोग्न पर्छ।
नि, हो कि होइन? त्यही भएर माता पिता भनेको बहुत गुणी व्यक्तिहरू हुन् छोराछोरीका लागि। के व्यक्ति हुन्, होइन त?
गुणी व्यक्ति हुन्।
त्यसकारण हो ती पूजा गर्न योग्य छन् कि छैनन्?
छन्।
पूजा गर्न योग्य छन्। अझै मातापिताको बारेमा भन्ने भने अझै थुप्रो छ, मैले छोटकरीमा मात्रै भनेको, समय धेरै छैन ल, बुझ्नुभयो होला नि। त्यसमा यिनी के हुन् भन्दा पूजनीय व्यक्ति हुन् कि होइनन्?
हो भन्ते।
के व्यक्ति हुन्?
पूजा
पूजनीय व्यक्ति। पूजनीय व्यक्तिलाई के गर्नुपर्छ?
पूजा गर्न
पूजा गर्नुपर्छ कि पर्दैन?
पर्छ।
त्यसो भए मातापिता जीवित हुँदैखन राम्रो चाहिँ पालन पोषण गर्नुपर्छ कि पर्दैन?
पर्छ।
नमर्दैकन राम्रो पालन पोषण गर्नु, मरेपछि रुनु व्यर्थै हो। मातापिता जीवित हुँदा चाहिँ दूर दूर जा गएर चाहिँ मातापिता मरेपछि आएर चाहिँ यसो लोकलाई लोकाचार पारेर आँसु गिराउनु व्यर्थै हो, हो कि होइन?
हो।
बुझ्नुभयो होला नि। त्यसो हुँदाखेरि मातापितालाई पहिल्यै नमर्दै किन के खान मन लागेको छ, के लगाउन मन लागेको छ, के गर्न मन लागेको छ, सेवा गर्नु मातापिताको। मरेपछि केही पनि, बुझ्नुभयो होला नि, त्यो रुने ओर्ने लोकाचार पार्न व्यर्थै हो नि, बुझ्नुभयो? त्यही भएर मातापितालाई भने सेवा गर्नुपर्छ कि पर्दैन?
पर्छ।
अनि गुरुहरूलाई हेर्ने भने पनि गुरु भनेको पनि धेरै ठुलो उपकार छ। भगवान्ले त पिटकमा त कति साह्रो बताएको छ भन्दाखेरि गुरुहरूलाई अरे 84,000 योजन उच्च भएको सुमेरु पर्वत जति दान गर्ने वस्तु थुपारेर चाहिँ, हेर्नुहोस् है, अब सुमेरु पर्वत जस्तो उच्च दान गर्ने वस्तु थुपारेर चाहिँ अरे गुरुको गुण उपकारलाई सम्झेर गुरुहरूलाई त्यसरी दान गर्ने हो भने पनि गुरुहरूको उपकार तिरेर भ्याइन्न होला नि। भ्याइन्छ त? भ्याइँदैन भनेर चाहिँ पिटकमा त्यसरी बताउँछ। र होइन अघिले भनेका बुद्ध धर्म सङ्घ माता पिता गुरु आचार्य यिनी के हुन्? पूजनीय व्यक्ति नि, बुझ्नुभयो होला नि। ती पूजनीय माननीय व्यक्तिहरूलाई के गर्नुपर्छ?
पूजा गर्न पर्छ।
हो त्यो पूजा वन्दना गरेको भने अरू हो कि मङ्गल हो?
मङ्गल हो।
घरमा भएका मातापितालाई चाहिँ पूजा गरिँदैन, हामी मङ्गलबारका दिन मङ्गल गइन्छ भने मङ्गल हुन्छ त?
हुँदैन।
हुँदैन नि, बुझ्नुभयो होला नि। घरमा भएका मातापितालाई भुलेको छ, मन्दिरमा गएर चाहिँ जति नै पूजापाठ मङ्गल होइन त कीर्तन आदि गरे तापनि हो कि होइन, त्यो मङ्गल होइन। त्यो घरमा भएका व्यक्तिहरूलाई मातापितालाई चिन्नु पर्दछ, पर्छ कि पर्दैन? त्यही भएर पूजा त पूजनीयानम होइन नि, पूजन गर्ने व्यक्तिलाई पूजा गर्नु यो मङ्गल हो कि होइन?
हो भन्ते।
हो। अब अलिकति अगाडि भन्छु, अर्को के भन्छु भन्दा आरती विरति पापा मज्ज पान च संयम हो। भन्नुहोस् त,
आरती विरति पापा मज्ज पानस सङ्गमो।
आरतीलाई भन्नका लागि के लाई भन्न?
आरती
आरती भन्ने तपाईँहरूले कस्तो बुझ्नुभएको छ?
यस्तो आरती थालमा दियो हालो, पैसा हालो,
पैसा पैसा हालो जसलाई
जस्तो जान्नुभएको छ त्यस्तै भन्ने नि, यहाँ कसै होइन त।
सिक्का हाल्यो।
आरती भनेर हामीहरूले हुन त सानै बचपन कालदेखि नै आरती भन्ने शब्द त सुन्यो कि सुनिएन नि? आरती भनेको हामीहरूले बचपन कालैदेखि आरती भनेर कस्तो बुझेर आयो
आरती घुमाएको
नि? आरती भन्ने ताप्नुपर्छ भनेर चाहिँ जानेर आयो कि आएन?
यो
भगवान्ले चाहिँ आरती भनेको ताप्ने होइन, तर्किने हो। भन्ते जी तपाईँसँग भेट्दा सबै उल्टो उल्टो हुने भयो भन्ने त सोच्नुहुन्न होला नि, नि सबै उल्टो उल्टो हुने भयो त भन्नुहुन्न होला नि, नि नि।
होइन भन्दै
आरती भनेको केलाई भन्छ भन्दा शीललाई भन्छ। आरतीलाई केलाई भन्छ? शील। शील भनेको के हो भन्दा तर्किनुपर्छ नि, अरूको प्राणघात गर्न भयो तर्किनुपर्छ कि पर्दैन नि?
तर्किन पर्छ, तर्किन पर्छ,
अरूको वस्तु चोर्नलाई तर्किनुपर्छ कि पर्दैन?
तर्किन पर्छ,
अरू पर स्त्री व्यभिचारी गर्नलाई तर्किनुपर्छ कि पर्दैन?
पर्छ।
अघिका 10 प्रकारका दुष्चरित्रलाई भनौँ नि, केलाई? अघिका 10 प्रकारका दुष्चरित्रलाई तर्केको त्यसलाई के भन्छ? आरती भन्छ।
बुझ्नुभयो? आरती भनेको केलाई रहेछ?
तर्किने हो।
कि फौजी ने टुई मार अकोलो भ्याउ म्या कमा कमा र फिट तर्किने हो, तर्किने के हो? तर्किने हो कि होइन? र त्यसो हुँदाखेरि आरती भनेको अघि भनेका दुष्चरित्र, 10 प्रकारका दुष्चरित्रसँग के हो नि? परेबाट तर्किने। के हो? परेबाट तर्किने, जान्नु होला नि। र अच्छा, आरती भनेको त्यसमा ताप्ने हो कि तर्किने हो नि? आज हामीहरूले हेर्नु न, ती दुष्चरित्रसँग हामी पहिल्यैदेखि तर्किँदै आइएन। नतर्किँदाखेरि आज हामीहरूलाई पोलेको छ कि छैन? केले पोलेको छ?
आरती।
दुष्चरित्र केले पोलेको छ नि? दुष्चरित्र धर्मले पोलेको छ कि छैन? त्यसमा हामी चाहिँ दुष्चरित्रलाई हामीहरूले ताप्ने कि तर्किने? हेर्नुहोस् है, दुष्चरित्रलाई के गर्ने? तर्किने हो। त्यो तर्केकालाई के भन्छ? आरती। आरतीको असली के हो भन्दा शील हो। के हो? शील। जान्नुभयो होला नि? अब त शील भनेको के हो भन्दाखेरि सबैलाई थाहा छ होइन त? अरूको के हो? पाणातिपाताहरूलाई मार्न हुँदैन, अरूको चोर्न हुँदैन, परस्त्री व्यभिचारी गर्न हुँदैन, झुटो वचन बोल्न हुँदैन, मात्ने वस्तु लिन हुँदैन, होइन त? यो अरू हो कि शील हो?
शील हो।
त्यसो भए अनि एउटा आरती भयो। अनि त्यसको पछाडि के छ भन्दा विरति। के हो? विरति भन्ने छ कि छैन? विरति भन्ने चेतसिक, यो पनि शीलै हो हुन त। यो पनि के हो? विरति भन्ने चैतसिक धर्म। विरति तिला भन्छ नि, विरति भनेको पनि के हो? तिला नै हो नि। विरति शीलै हो यो पनि। त्यसो भएदेखि आरती विरति भनेको अरू हो कि शील हो?
शील हो।
शीलै हो कि होइन? एक किसिमले भनौँ, आरती भनेको नराम्रो दुष्चरित्र धर्मलाई परैबाट तर्किनु, विरति भनेको विशेष गरेर तर्किनु। कसरी तर्किनु?
विशेष गरेर
विशेष तर्किनु नि। आरती भनेको नराम्रो दुष्चरित्र धर्मलाई के हो? परैबाट तर्किनु।
तर्किनु
तर्किँदा तर्किँदै पनि कुनै विषय नजिकै आइलाग्यो भने पनि होइन त, त्यसलाई के गर्नुपर्छ? विशेष तर्किनुपर्छ कि पर्दैन?
गरेर तर्किनु
पर्छ। उपमा कोही साथीभाइसँग लागेर चाहिँ अब यो बाटो जाने भने रक्सी दोकान छ, नराम्रो जग्गा छ, कलापहरू आदि, होइन त? यदि कुनै कारणवश आफ्नो साथीभाइसँग त्यो बाटो जानु पर्यो नि, होइन, नसकेसम्म त तर्किनुपर्छ कि पर्दैन?
पर्छ।
तर कुनै बस जानु पर्यो भने नजिकै पुगेर पनि विशेष त्यसमा के गर्नु पर्यो?
तर्किनु तर्किनु
तर्के जस्तै, होइन त? विशेष तर्किनुपर्छ कि पर्दैन?
पर्छ।
हो, त्यसरी तर्केको अरू हो कि आरती विरति हो?
आरती विरति
जान्नुभयो होला नि। त्यसो भए मङ्गल भनेको बारमा छ कि आचरणमा छ?
आचरणमा छ।
शील भनेको पनि अरू हो कि आचरण हो?
आचरण हो।
त्यसलाई कोचेन्टेया भनेर भनिन्छ कि बयमाबाट नि, कोचेन्टेया। त्यसो भए आचरण, मङ्गल भनेको त आचरणमा हुन्छ, बारमा हुँदैन नि। त्यसो भए बारमा नहुने आचरणमा हुनेलाई हामीहरूले घरैमा बसी बसी पनि आफूलाई आफै मङ्गलमयको जीवन गराउन सकिन्छ कि सकिँदैन?
सकिन्छ।
घरैमा बसी बसी पनि सकिन्छ कि सकिँदैन? कसरी गराउनु पर्यो भन्दा काय वचन मनबाट दुष्चरित्र हुन नदिकन यिनी काय वचन मनलाई के गराउनु पर्यो?
शुद्ध
सुचरित्र गराउनु पर्यो। के गराउनु पर्यो? समय पुरा भएछ नि, एक घन्टा पुरै भएछ। सुचरित्र गराइयो भने बल्ल मङ्गलको जीवन हुन्छ कि हुँदैन?
हुन्छ।
मङ्गलको जीवन हुन्छ। त्यसमा सुचरित्र भएर मङ्गलको जीवन भयो भने त्यो मङ्गलको जीवन भएको व्यक्तिमा हेर्नु न, अघि भने चाहिँ सुरुमा भनेको थिएँ नि, नराम्रो दुष्चरित्रहरूलाई काट्ने छेदन गर्ने भएको हुँदा मङ्गल भनेर भनेको थियो कि थिएन? आज भगवान्ले भन्नुभएको कति सही कुरा हो कि होइन? त्यही भएर भगवान्ले भनेका वचनहरू नि हो कि होइन? जब राम्रोसित भगवान्को धर्मलाई बुझ्दै गयो भने बल्ल भगवान्मा धेरै श्रद्धा बढेर आउँछ। बुझ्नुभयो होला नि? भगवान्मा के भएर आउँछ?
श्रद्धा
श्रद्धा बढेर आउँछ।
अहिले अलिअलि बुझेको ज्ञानले त हामीहरूमा श्रद्धा भएको छ कि छैन?
छ।
अलिअलि बुझेको छ, बुझे झैँ भएको छ। के भएको छ? धर्मदेशना सुन्नुन्जेल त हो कि हो कि झैँ जस्तो हुन्छ कि हुँदैन? तर फेरि पछि के हुन्छ
ठन्डा हुन्छ, सेलाउने
नि? त्यो झैँ पनि हराउँछ। किन? झैँ त तातो तातो हुँदा मात्रै गर्ने हो नि त, होइन त? तातो तातो हुँदा मात्रै झैँ गर्ने हो कि होइन?
हो,
सेलाएपछि झैँ गर्छ त?
गर्दैन।
गर्दैन नि। त्यही भएर चाहिँ नसेलाउनु, नसेलाउनु, के नगर्नु?
सेलाउन।
नसेलाउनु। ल, कति बेलै पनि नसेलाउनु हो कि होइन? आफ्नो जीवनलाई हमेसै मङ्गलमयको जीवन गराएर हो कि होइन, परम शान्ति सुख निर्वाणसम्म साक्षात्कार गर्न सक्ने पुण्य बन्नुहोस् भन्दै आजको देशनालाई यहाँ समाप्त गर्दछु। साधु भन्नुहोस्।